नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। हावाहुरीका कारण मधेस प्रदेशमा 3 जनाको मृत्यु। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, देशैभर वर्षा। पूर्वी पहाडका नागरिक स्वास्थ्य सेवाबाट बञ्चित। हेलिकप्टर चार्टर गर्दा पनि प्रक्रिया पूरा गर्दा गर्दै ज्यान गुमाउँछन् सङ्खुवा सभाको भोट खोलाका बिरामी। फुसका छाना हटाउने सरकारको कार्यक्रमले 5 थरका गरिबलाई बोकायो ऋणको भारी। 50,000को लोभमा घरमा जस्तापाताको छाना हाल्दा थपियो बोझ। र दोलखाको पर्यटकीय स्थल शैलुङको पर्यटन विकासमा सडक बाधक। भएको सडक पनि जथाभावी भत्काउँदा आवत जावतमा समस्या। अब न्युज विस्तारमा। हावाहुरीले रुख ढल्दा धनुषामा 2 बालिका र रोथटमा एक महिलाको मृत्यु भएको छ। धनुषाको सबैला नगरपालिकाको फकीरचन्द उच्च मावि प्राङ्गणमा रहेको रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरबन्दी सदाको मृत्यु भएको हो। उनीहरू दुवैजनाको टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। प्रतिमाको घटनास्थलमै र अरबन्दीको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। उता रौतहटको बौद्धीमाई नगरपालिकामा हावाहुरीका कारण घर भत्किँदा 45 वर्षीय फुलमतिया देवीको मृत्यु भएको प्रहरीले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण देशभरको मौसम बदली भएको छ। वर्षा र हिमपातका कारण देशैभर चिसो बढेको छ। बाक्लो हिमपात हुँदा ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध भएको छ भने पहाडी र हिमाली क्षेत्रका कतिपय स्थानमा हवाई उडान समेत प्रभावित भएको छ। भैरवा स्थित गौतम बुद्ध विमानस्थल बन्द भएको छ। विमानस्थल नजिकै परेको चट्याङको कारण टावरमा समस्या आएपछि विमानस्थल बन्द गरिएको हो। अपराह्न 4 बजे टावर नजिकै परेको चट्याङका कारण टावरमा क्षति पुगेको छ। यसको साथै टावरको तार चुडिएको र रनवेको PAPI light बिग्रेको कारण विमानस्थल बन्द गरिएको महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिए। बन्द विमानस्थल सञ्चालनमा आउने बारे अहिलेसम्म यकिन भएको छैन। मधेस प्रदेश सभाले वार्षिकोत्सवको अवसरमा आज जनकपुर धाममा आयोजना गरेको कार्यक्रम हावाहुरीले बिथोलेको छ।
हावाहुरी सहितको वर्षातका कारण कार्यक्रमका लागि बनाइएको मञ्च नै भत्किएपछि कार्यक्रम स्थगित गरिएको हो। मौसम अनुकूल भएपछि कार्यक्रम आयोजना हुने प्रदेशसभा सचिवालयले जनाएको छ। 4 वर्षअघि माघ 21 गते मधेस प्रदेशसभाको पहिलो बैठक बसेको थियो। यो अवधिमा प्रदेशसभाले नाम र स्थायी राजधानी तोकेको छ भने 42वटा कानून निर्माण गरेको छ। 9वटा विधेयक विभिन्न समितिमा छलफलका क्रममा रहँदा 3वटा विधेयकमा छलफल नै हुन सकेको छैन। लुम्बिनी र कर्णाली प्रदेशसभाले चौथो वार्षिकोत्सव मनाएका छन्। कोरोना महामारीका कारण लुम्बिनी प्रदेश सभाले भर्चुअल रूपमा वार्षिकोत्सव मनाएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले प्रदेशवासीलाई कोरोना विरुद्धको पूर्ण खोप लगाउन आह्वान गरेका छन्। लुम्बिनी प्रदेशसभाले अहिलेसम्म 67 विधेयक पारित गरेको छ। लुम्बिनी प्रदेशसभा सचिवालयका अनुसार प्रदेशसभा स्थापनादेखि अहिलेसम्म 74 विधेयक दर्ता भएका थिए, जसमध्ये 4वटा विधेयकको लगत कट्टा गरिएको छ भने 2वटा विचाराधीन छन्। एउटा विधेयक पेश हुनै बाँकी छ। संघीयता कार्यान्वयनपछि पहिलो कार्यकाल पूरा गर्न 8 महिना मात्रै बाँकी रहेको लुम्बिनी प्रदेशले चौथो वार्षिकोत्सव मनाइरहँदा लामो समयदेखि संसद अवरुद्ध छ। विषयगत समिति खाली छन्। कर्णाली प्रदेशसभाले पनि शुक्रबार चौथो वार्षिकोत्सव मनाएको छ। कर्णाली प्रदेशसभाले 4 वर्षको अवधिमा 36वटा कानून निर्माण गरेको छ। 4 वर्षको अवधिमा 8 अध्यादेश सहित 66 विधेयक प्रदेशसभामा दर्ता भएकोमा 36वटा मात्र प्रमाणीकरण भएका छन्। अझै पनि सडक सञ्जालमा नजोडिएका पूर्वी पहाडका दुर्गम जिल्लाका धेरै गाउँमा सुविधा सम्पन्न स्वास्थ्य संस्था छैनन्, जसका कारण सानोतिनो बिरामी पर्दा पनि महँगो शुल्क तिरेर हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ। थोरै आय भएका यहाँका बासिन्दाले ऋण गरेरै महँगोमा हेलिकप्टर चार्टर गर्दा पनि अनेकन झन्झट र कानुनी प्रक्रिया पूरा गर्नुपर्ने अर्को बाध्यता छ, जसका कारण धेरै बिरामीको कानुनी प्रक्रिया मिलाउँदा मिलाउँदै ज्यान जाने गरेको छ।
सङ्खुवासभाको भोटखोलामा स्वास्थ्य संस्था छैन। सडक सञ्जालले नजोडिएको यो गाउँका बासिन्दा बिरामी पर्दा हेलिकप्टर चार्टर गरेर उपचारका लागि सहर लैजानुपर्छ। आर्थिक स्थिति कमजोर भएकाले ऋण गरेर हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ।
2-3 दिन बोकेरै ल्याउनुपर्छ। सडकको त्यति नै राम्रो स्थिति छैन, सवारी साधन नि त्यति चल्दैन, यता बाटो खराब भएकोले। अनि फेरि यता आएर यहाँ खाँदबारीमा नि खाँदबारीको अस्पताल नि त्यति राम्रो उपचार हुँदैन, त्यति राम्रो तरिकाले भन्दैन कि रिपोर्टहरू अब त्यस्तै राम्रो तरिकाले। अनि डाइरेक्ट काठमाडौँ नै लाने स्थिति आएकोले अनि हेली च्याटर गर्नुपर्ने अवस्था पनि आउँछ, डाइरेक्ट आउँछ क्या त्यो हेली च्याटर गर्नको लागि।
चीनसँग सिमाना जोडिएको भोटखोला मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्छ। यहाँ चार्टर गरेर हेलिकप्टर ल्याउन कानुनी प्रक्रिया झन्झटिलो छ। निकुञ्ज क्षेत्र भनिएका कारण यो क्षेत्रमा हेलिकप्टर उडाउन निषेध गरिएको छ। उडाउनै परे गृह मन्त्रालयको स्वीकृति लिनुपर्छ। बिरामीलाई सकेसम्म छिटो स्वास्थ्य सेवा दिन हेलिकप्टरबाट उद्धार गर्नुपर्ने भए पनि अनुमति लिने प्रक्रिया झन्झटिलो र ढिलो हुँदा कतिपय बिरामीको प्राण नै जान्छ। बिरामी र आफन्त मात्रै होइन, अनुमति लिन विभिन्न कार्यालय धाउनुपर्ने बाध्यताले हेलिकप्टर व्यवसायी समेत आजित छन्।
जुन सम्बन्धित माथिल्लो निकायमा हुन्छ नि उहाँहरूलाई चाहिँ यसलाई पोलिसीमा ल्याएर नेपाली नागरिकता भएको व्यक्तिलाई जहाँ उडे पनि पर्मिसन लिनु पर्दैन है उद्धारको लागि। के सिस्टम भन्न बित्तिकै टक्कै त्यहीँ एयरपोर्टमा मिल्नु पर्यो होइन। ल हामी सङ्खुवासभा उड्दैछु फलाना यस्तो गाउँमा भनेर त्यहीँ ट्र्याक्टर छापेर त्यहीँ छाप लाएर दिनु पर्यो होइन।
अनुमति प्रक्रिया मात्रै होइन, हेलिकप्टर सेवा शुल्क समेत मनोमानी छ। निषेधित क्षेत्र फुकुवा सहित शुल्कमा एकरूपता ल्याउन स्थानीय निकाय लागि परेका छन्, तर कार्यान्वयन भएको छैन।
यसले हामीले धेरै समस्या एउटा आएको छ, किनकि तत्काल बिरामी भएकोमा चाहिँ गृह मन्त्रालयको आदेश, जिल्ला प्रशासन, डिएसपी कार्यालय समेतमा यो सूचनाको हकमा उहाँहरूसँग चाहिँ पहल गर्नुपर्ने अनि बेलामा चाहिँ त्यो कसरी सोधपुछ गर्ने भन्ने हिसाबले चाहिँ समयमा हेली उडाउन नसक्ने, अपरझटमा तत्कालीन नै त्यस्तो खालको चाहिँ समस्याहरू उपचारको लागि समयमा पुऱ्याउन नसक्ने, ज्यान जाने हरेक कुरोहरू चाहिँ त्यसमाथि पनि जुन पर्यटक अथवा हेली उडान उसमा पनि कहाँ त पहुँच बिनाहरूलाई चाहिँ बेसी अझै उसमा पनि अब त्यो अलिकति पर्सेन्टेजको हिसाबमा त्यो मिलाउने क्रममा पनि त्यहाँनिर बेसी पैसा लिने दिने पनि त्यो एकरूपता नभएको एउटा ठुलो एउटा समस्या छ।
भोटखोला र मकालु गाउँपालिकाको उच्च भागमा हेलिकप्टर मार्फत नै खाद्यान्न, निर्माण लगायतका सामग्री ढुवानी हुँदै आएको छ।
मौसम अनुकूल भएमा र आर्थिक आधारमा हेलिकप्टर सेवा लिन सकिन्छ। त्यो पनि भरपर्दो र नियमित हुँदैन। त्यसैले सडक विस्तार नै भोटखोलावासीको आवश्यकता हो। ग्यालेक्सी फोकेका लागि सङ्खुवा सभाबाट खेवावाङ मेगाहङको रिपोर्ट।
2 वर्षअघि सरकारले सुरक्षित नागरिक आवास कार्यक्रम सार्वजनिक गर्यो। कार्यक्रम अन्तर्गत फुसका छाना फालेर जस्तापाता वितरण गरिने भयो। पाँच थरमा आर्थिक अवस्था राम्रै भएकाहरूलाई कार्यक्रमले सहयोग पुर्याए पनि गरिबका लागि सुरक्षित आवास कार्यक्रम ऋणको पासो बनेको छ।
फिदिमको सालघारीकी कमलामाया तामाङको खरले छाएको टहरोमा जस्तापाता ठोक्न मिल्दैन थियो। स्थानीय तहको सूचनापछि जस्तापाता ठोक्न मिल्ने गरीको घर तयार गरिन्। अहिले घर बनाउँदाको 7 लाख ऋणले उनलाई थिचिरहेको छ। सरकारले 50,000 मात्रै दियो, त्यो पनि भ्याट कटाएर 46,000 हातमा आयो।
6-7 लाख ऋण भयो घर बनाउँदाखेरि। 6-7 लाख ऋण पैसा त भयो, तर सँगै त 6-7 लाख भयो भने ब्याजले गर्दाखेरि 9-10 लाखै पुगिसक्यो। हामीलाई अहिले खायो भरे छैन, भरे खायो भोलि छैन, साहु आएर दिनै किचकिच गर्छ। भएको घर र अलिअलि भएको जग्गा पनि छोडेर हिँड्ने स्थितिमा पुर्यायो। अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, कसलाई के भन्नु हामीले?
मनिषा तामाङले 2 वर्ष पहिला थालेको घर अझै निर्माण सकिएको छैन। नयाँ घर बनाउँदा थप 5 लाख ऋण छ। अहिले किन जस्तापाता लिएछ जस्तो लागेको छ। फिदिमकै चन्द्रमाया विकलाई घरको संरचना फेर्न मात्रै करिब 2 लाख रुपैयाँ खर्च भयो। त्यो सबै ऋण हो।
50,000 दिनुभएको थियो, अनि त्यसको टिनहरू लायौँ। अब हाम्रो घर खर्च त अब 1.5-2 लाख भएकै छ। अब काठहरू किन्नु ओऱ्यौँ, त्यही हो हाम्रो चाहिँ।
फिदिम नगरपालिकाको 2 नम्बर ओडामा मात्रै चालु आर्थिक वर्षमा 20वटा घरको छानो फेर्ने भनेर छनौट गरियो। छनौटमा परेका 7 जना बाहेक कसैले पनि छानो फेर्न सकेनन्। छानो फेर्ने खर्च नभएपछि पाएको सुविधा समेत लिन नसकेका नागरिक धेरै छन्।
हजुर, नसकेर अब धन नभएर नसकेर नलाएको, उहाँले दिएको 50,000 दिन्छु भनेर मैले उहाँ पर टिफिन पनि राख्नुभएको थियो।
13 जना नागरिकहरूले चाहिँ घर बनाउन सकेनन् र मैले पटक पटक नगरपालिकामा मैले कुरा राखेँ। हाम्रो नगरपालिकाको आन्तरिक आय स्रोतबाट केही छ भने हामी चाहिँ प्लस 50 गरेर चाहिँ नागरिकहरूको घर बनाइदिउँ भनेर प्रस्ताव राख्दाखेरि अब त्यो स्वीकार्य भएन।
जिल्लाभर 5,000 फुसको छाना हटाएर जस्तापाता लगाउने योजना सरकारको हो। सरकारको योजना जस्तापाता बाहेकको खर्च जुटाउन सक्ने नागरिकलाई सहयोग जस्तो भयो, तर दिनचर्या चलाउन समेत धौधौ पर्नेहरूलाई योजनाले झनै ऋणमा डुबाएको छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
सैलुङ महाभारत क्षेत्रको सबैभन्दा उच्च क्षेत्र हो। दोलखाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पनि हो सैलुङ। तर सडककै कारण पर्यटकलाई सैलुङ पुग्न निकै सास्ती छ। पर्यटक पर्याप्त घुम्ने सिजन हिउँदमा समेत सैलुङ पुग्न सडक नै बाधक बन्ने गरेको छ।
100वटा थुम्का भएको उच्च ठाउँ सैलुङ पर्यटकीय उत्कृष्ट गन्तव्य हो। सैलुङबाट नुम्बुर, रोलवालिङ, जुगल, लाङटाङ हिमशृङ्खला देख्न सकिन्छ। जुरे ढुङ्गा, महादेव गुफा, धर्मढोका लगायतका पर्यटकीय गन्तव्य यहाँ छन्। हिउँदमा मनोरम दृश्यावलोकन गर्न र हिउँ खेल्नका लागि काठमाडौँ र तराई क्षेत्रबाट धेरै पर्यटक सैलुङ आउँछन्। तर सडककै कारण कतिपय पर्यटक गन्तव्यमा पुग्नै सक्दैनन्।
मुडीदेखि लिएर कालपानीसम्म कहाँसम्म बनाउनु पर्ने ठेक्का कसले परेको छ, यो बाटो मात्रै संलग्न हिँड्ने पिच मात्रै गरिदियो भने यहाँ गाउँ घरमा कतै जनताले विकास गर्नै पर्दैन। यही बाटो एउटा मात्रै खुलस्त गरिदियो भएदेखि तपाईँहरूले पर्यटन टिभीमा दिनु पर्दैन, कतै फेसबुकमा दिनु पर्दैन, दुनियाँ दिनु एडभर्टाइज विज्ञापन दिनु पर्दैन सहयोगको लागि। यो बाटोबाट चाहिँ अटोमेटिक उहाँहरूले नै पर्यटनले नै विज्ञापन दिन्छ। यति चाहिँ बनाउन लाउनु पर्यो तपाईँहरूले भन्नुहुन्छ, जसले पनि रिक्वेस्ट त्यही गर्नुभएको छ।
सडक खनेको वर्षौं बित्यो। ठेक्का लागेपछि सडक बन्छ भन्ने आश गरेको पनि वर्षौं बित्यो। तर समस्या जिउका त्यौं छ। सडक समस्याकै कारण नियमित चल्ने क्युको बस समेत हिजो आज आउन छाडेको छ। मुडेदेखि देउराली बाखुर सडकमा गाडी चल्न थालेको 22 वर्ष भयो। यति लामो समय बित्दा पनि सडकको अवस्था भने टिठ लाग्दो छ। ठेकेदारले केही ठाउँमा डोजर लगाएर भत्काए पनि सडक अस्तव्यस्त बनेको छ।
प्रदेश सरकारले ठेक्का लगाएको छ 50 करोडमा।
अब यो चाहिँ प्रदेश मातहतमा चाहिँ अहिले कार्यान्वयन भइरहेको छ। काम केही कोभिडको कारणले गर्दा ढिला गरेको छ। असार मसान्तसम्म यसको म्याद छ र अब हामीले समयमै सक्नु भनेका छौँ। सकिएन भनेदेखि हामी कारवाही गर्नका निम्ति अनुरोध गर्छौँ। कारवाही गर्ने अधिकार हामीलाई छैन, किन यो प्रदेश मातहत भएको कारणले गर्दा प्रदेश सरकारले सख्त चाहिँ कारवाही गर्नुपर्छ यदि समयमा सकेन भने। तर अब ठेकेदारलाई सकेसम्म हामीले काम समयमा सक्नका लागि समन्वयात्मक ढङ्गले काम गरिरहेका छौँ।
शैलुङ गाउँपालिका कार्यालय यही सडक नजिक पर्छ। 5 वर्षअघि स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्ष दुलालले आफ्नो कार्यालयभित्र सडक कालोपत्र गर्ने आश्वासन बाँडे, तर उनको कार्यकाल सकिन लाग्दा समेत सडकको अवस्था जस्ताको तस्तै छ। नागरिकले शास्ति पाइरहेकै छन्। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
सामुदायिक वन उपभोक्ता महासंघले निजी क्षेत्रको स्वार्थ अनुकूल हुने गरी वन नियमावली बनाउन लागि भन्दै विरोधमा प्रदर्शनलाई निरन्तरता दिएको छ। महासंघले आज बबरमहल स्थित वन परिसरमा विरोध प्रदर्शन गरेको हो। वन ऐन 2076 को प्रतिकूल हुने गरी वन नियमावली बनाउन लागि विरोधमा उत्रिएको महासंघले जनाएको छ। नियमावलीको मस्यौदा अहिले वन मन्त्रालयमा छलफलको चरणमा छ। निजी क्षेत्रलाई सामुदायिक वनबाट ढुङ्गा गिटी निकाल्न दिने गरी नियमावली बनाउन लागि बाध्य भएर विरोधमा उत्रिएको महासंघकी अध्यक्ष भारती पाठकले बताइन्।
फेरि सरकारले 25बाट होइन, सामुदायिक वनको 50% काठ चाहिँ जिल्ला वन आपूर्ति समितिलाई दिनुपर्छ भनेर उहाँहरूको साँठगाँठ छ। त्यो जिल्ला वन पैदावार आपूर्ति समितिसँग त्यो अपारदर्शी संरचनासँग फेरि पनि सरकारले साँठगाँठ गरेर 50% काठको व्यवस्था गर्यो। यसमा हाम्रो घोर आपत्ति छ। त्यो अपारदर्शी संरचना सरकारले खारेज नगर्दासम्म हामी निरन्तर यो अभियानमा अगाडि जुट्ने।
समुदायले संरक्षण गरेको स्रोतलाई सरकारले आफ्नो नियन्त्रणमा लिन खोजेको महासंघको आरोप छ। महासंघले नियमावलीको मस्यौदा सच्याउन माघ 28 सम्मको अल्टिमेटम दिएको छ। आफ्नो मागलाई व्यवस्था गरेर देशव्यापी आन्दोलन गर्ने महासंघको चेतावनी छ। बाढीले धान खेत बगाउँदा नवलपुरमा धान उत्पादनमा कमी आएको छ। गत वर्ष 84,880 टन धान फलेकोमा यो वर्ष 75,825 टन मात्र फलेको हो। गत वर्षभन्दा 9,000 टनले धान उत्पादनमा कमी आएको छ। बाढीका कारण 1,765 हेक्टरमा लगाएको धान बाली कटान र डुबानमा परेपछि उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
84,980 थियो भने यो पटक 75,827 भएको छ। हामीलाई करिब करिब 9,000 जति मेट्रिक टन धान चाहिँ यो बाढीले क्षति गरायो भन्ने चाहिँ हाम्रो तथ्याङ्कमा देखिन्छ।
वर्षासँगै धानमा देखिएको पहेँलो रोगका कारण उत्पादनमा कमी आएको हो। डुबान र कटानले क्षेत्रफल घटाएको थियो भने रोगले उत्पादकत्वमा कमी ल्याएको थियो। बागमती प्रदेश सरकारको प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमले किसानलाई प्राङ्गारिक मल प्रयोग गरी तरकारी उत्पादनमा प्रोत्साहित गरेको छ। रामेछापको मन्थली नगरपालिकाका किसानले विषादी र रासायनिक मलको प्रयोग बिना नै प्रशस्त कृषि उपज उत्पादन गरेका छन्। प्राङ्गारिक मल प्रयोग गरी काउली, गोलभेडा, खुर्सानी लगायतका बेमौसमी तरकारी उत्पादनबाट उनीहरूले राम्रो आम्दानी लिएका छन्।
अरू पनि उत्साहित हुनुभएको छ र उहाँहरूले पनि सानोतिनो भने पनि टनेलहरू निर्माण गरेर जुन कार्य सुरु गर्नुभएको छ त्यसबाट पनि उहाँहरू पनि धेरै उत्साहित हुनुभएको छ।
आफ्नै घर वरपरका झार पतिङ्गर, त्यसै फालिएका फोहोर र घरपालुवा गाईबस्तुको गोबर र मलमूत्र प्रयोग गरी प्राङ्गारिक मल बनाइन्छ। खेतीका लागि यो सर्वसुलभ र प्रभावकारी भएकाले पनि किसान आकर्षित भएका हुन्।
हरूदेखि लिएर हैन त्यस्ता कुराहरूमा चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ। अनि मुख्य अनि यो भर्मी कम्पोस्टहरूको भर्मी सेड, भर्मी कम्पोस्टको लागि भर्मी सेड निर्माण गर्ने, मुख्य रूपमा चाहिँ हाम्रो प्राङ्गारिक प्रवर्धनतर्फ चाहिँ प्राङ्गारिक खेती प्रवर्धनतर्फ यस्ता कार्यक्रमहरू नै छन्।
हरियो सागसब्जी र अन्य तरकारीमा विषादीको प्रयोगले स्वास्थ्यमा प्रतिकूल असर पार्दै आएको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। हावाहुरीका कारण मधेस प्रदेशमा 3 जनाको मृत्यु, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, देशैभर वर्षा। पूर्वी पहाडका नागरिक स्वास्थ्य सेवाबाट वञ्चित, हेलिकप्टर चार्टर गर्दा पनि प्रक्रिया पूरा गर्दा गर्दै ज्यान गुमाउँछन् सङ्खुवासभाको भोटखोलाका बिरामी। फुसका छाना हटाउने सरकारको कार्यक्रमले 5 थरका गरिबलाई बोकायो ऋणको भारी। 50,000को लोभमा घरमा जस्तापाताको छाना हाल्दा थपियो बोझ। र दोलखाको पर्यटकीय स्थल शैलुङको पर्यटन विकासमा सडक बाधक भएको सडक पनि जथाभावी भत्काउँदा आवत जावतमा समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।